बनाउँदाखेरि ओपिसी सिमेन्ट प्रयोग गर्ने या पिपिसी सिमेन्ट प्रयोग गर्ने भन्ने बारे हाम्रो क्लाइन्टहरूले अथवा कन्ट्र्याक्टरहरूले बारम्बार मलाई प्रश्न सोध्ने गर्नुभएको छ। आज विशेष गरी घर बनाउने घरधनी र कन्ट्र्याक्टरका लागि दुई चारवटा कुरा जोडेर म यो ओपिसी र पिपिसी सिमेन्टको खासियत के हो अथवा प्रयोग गर्न मिल्छ कि मिल्दैन अथवा किन यस्तो खालको चाहिँ मान्छेहरू किन डराउँछन् भन्ने खालको अथवा डराउनु पर्छ कि पर्दैन भन्ने खालको कुरालाई बुझाउनलाई तिन चारवटा कुरा मात्रै जोड्छु। पहिलो कुरा भनेको चाहिँ स्ट्रेन्थको कुरा, मजबुतीको कुरा, बलियो हुन्छ कि हुँदैन भन्ने कुरा। दोस्रो कुरा ड्युरेबिलिटी, टिकाउ हुन्छ कि हुँदैन भन्ने कुरा। तेस्रो कुरा भनेको चाहिँ तपाईँको के हो भने कस्टको कुरा। र चौथो कुरा भनेको चाहिँ तपाईँको सटरिङ टाइम भनौँ न, डिसटरिङको टाइम, मतलब फर्मा लगाइसकेपछि कति दिन पछाडि सेट हुन्छ भन्ने तिन चारवटा कुरा जोडेर चाहिँ मैले यो कुरा तपाईँलाई चाहिँ भन्यो भने मलाई लाग्छ स्पष्ट हुन्छ। पहिलो कुरा स्ट्रेन्थको कुराकानी गर्दाखेरि अब ओपिसी सिमेन्ट र पिपिसी सिमेन्टको कुरा गर्ने हो भने ओपिसी सिमेन्टमा चाहिँ 95% क्लिङ्कर हुन्छ र 5% जिप्सम, 5%को एराउन्डमा चाहिँ जिप्सम हुन्छ। र पिपिसी सिमेन्ट कुरा गर्ने हो भने तपाईँको त्यो भित्र चाहिँ 35% जति, 30देखि 35%सम्म चाहिँ पोजोलिनिक मेटेरियल्स हाले हुन्छ। त्यसले गर्दा चाहिँ त्यसलाई पोर्टल्यान्ड पोजोलाना सिमेन्ट भन्यो। त्यो कारणले गर्दा चाहिँ त्यो केमिकल कम्पोजिसनको कुरा रह्यो भनौँ न, दुईवटा कुरा पोजोलिनिक मेटेरियल हाल्यो, यसमा चाहिँ पोजोलिनिक हाल्यो, यसमा प्योर क्लिङ्कर मात्रै भयो, क्लिङ्कर प्लस भनौँ न जिप्सम हाल्यो, त्यो दुईवटा फरक हो। अब एउटा स्ट्रेन्थको कुराकानी गर्दाखेरि चाहिँ पहिलो स्ट्रेन्थको कुरा गर्दाखेरि फर्स्ट 7 to 14 days भनौँ न, पहिलो 7देखि 14 दिनको कुरा गर्ने हो भने, इनिसियल स्ट्रेन्थको कुरा गर्ने हो भने ओपिसी सिमेन्टमा बढी हुन्छ। र त्यसपछि 28 दिन पछाडिको कुरा गर्नुहुन्छ भने 28 दिन पछाडिको कुरा गर्दाखेरि पिपिसी सिमेन्ट चाहिँ ओपिसी सिमेन्टमा बलियो हुन्छ अथवा अलमोस्ट सेम हुन्छ, कम चाहिँ हुँदैन, अलमोस्ट सेम हुन्छ। एउटा स्ट्रेन्थको कुरा रह्यो। दोस्रो कुरा भनेको चाहिँ के हो भने ड्युरेबिलिटी। अब तपाईँको के हुन्छ भने कन्स्ट्रक्सनमा चाहिँ कस्तो हुन्छ, चाहिँ गिट्टी छ, गिट्टीको प्वाललाई चाहिँ बालुवाले टाल्छ, बालुवाको प्वाललाई सिमेन्टले टाल्छ र सिमेन्टको प्वाललाई कुनै एडमिक्सरहरूले टाल्ला। अब के हुन्छ भने पिपिसी सिमेन्टमा चाहिँ तपाईँ के हुन्छ, पोजोलिनिक मेटेरियल हुन्छ। पोजोलिनिक मेटेरियलको पार्टिकलको साइज चाहिँ सिमेन्टको पार्टिकलको साइजभन्दा कम हुने भयो हुनाले सिमेन्टको प्वाल समेत पोजोलिनिक मेटेरियलले चाहिँ टाल्ने काम गर्छ। त्यो कारणले गर्दा चाहिँ ओपिसी सिमेन्टमा चाहिँ केमिकल सजिलै इन्ग्रेस गर्छ र केमिकल अट्याक भएर चाहिँ खिया लाग्ने अथवा बिग्रिन सक्ने चान्सेसहरू रह्यो। र पिपिसी सिमेन्टमा चाहिँ के हुन्छ भने प्वाल, सिमेन्टको प्वाल पनि चाहिँ तपाईँको चाहिँ पोजोलिनिक मेटेरियलले टालेको हुँदाखेरि चाहिँ एकदम वाटर टाइट हुन्छ अथवा केमिकल टाइट भएर चाहिँ तपाईँको चाहिँ के हुन्छ भने केमिकल अट्याकको चान्सेसहरू धेरै कम हुन्छ। त्यो कारणले गर्दा ड्युरेबिलिटीको कुरा गर्ने हो भने ओपिसी सिमेन्टभन्दा पिपिसी सिमेन्ट नै बलियो हुन्छ। र फाउन्डेसन केसमा जहाँ चाहिँ तपाईँको सल्फेट अट्याक हुनसक्छ अथवा कुनै केमिकल अट्याक हुनसक्छ, त्यो केसमा चाहिँ के हुन्छ भने ओपिसी भन्दा पिपिसी नै बेटर हुन्छ। र तेस्रो कुरा भनेको के हो भने कस्टको कुरा। अब पिपिसी सिमेन्टमा पोजोलिनिक मेटेरियल प्रयोग गरिएको हुन्छ, 35%, 30 to 35% pozzolanic material प्रयोग गरिएको हुन्छ। त्यो चाहिँ एकदम कस्ट एकदम चिप हुन्छ। मतलब त्यो के हुन्छ भने इँटाको भट्टाबाट निस्केको फ्लाइ एस भनौँ न, भट्टीबाट निस्केको जो फ्लाइ एस हुन्छ सेतो सेतो पार्टिकल, त्यो पार्टिकल मिक्स गरेर त्यो चाहिँ सस्तो हुन्छ। र तपाईँले मार्केटमा हेर्नु भने ओपिसी र पिपिसीको कस्ट कम्पेरिजन गर्ने हो भने तपाईँको के हुन्छ भने तपाईँको 100 रुपियाँ चाहिँ पिपिसी सिमेन्टको चाहिँ सस्तो छ, सस्तो छ कस्टको हिसाबले। ओभरअल घरमा 400 450 बोरा सिमेन्ट, एउटा एक तला घरमा चाहिँ 400 450 बोरा सिमेन्ट लाग्छ र तिन तलासम्म गयो भने मलाई लाग्छ 1000 1200 बोरा सिमेन्ट लाग्छ। 1000 1200 बोरा सिमेन्टमा प्रत्येक 100 गरेर 1,25,000-30 हजारको कस्ट चाहिँ मिनिमाइज हुन जान्छ कस्टको कुरा गर्दाखेरि। अर्को तेस्रो कुरा भनेको के हो भने डिसटरिङको कुरा। अब ओपिसी सिमेन्टको कुरा गर्ने हो भने सबभन्दा धेरै समय हेरौँ भने 21 दिनसम्म चाहिँ म्याक्सिमम धेरै समय लाग्न सक्छ सटरिङ निकाल्ने, 21 दिनसम्म चाहिँ। स्पानमा डिपेन्ड गर्छ, स्पान सानो छ भने त्यसले चाँडो निकाल्नु पनि, ठुलो छ भने अलिक ढिलो निकाल्नुपर्छ, सटरिङ डिसटरिङ गर्न मिल्छ। र त्यो 21 दिन चाहिँ ओपिसीलाई लाग्यो भने 30 दिन जति, एक हप्तादेखि 8 दिनसम्म चाहिँ बढी चाहिँ पिपिसी सिमेन्टमा लाग्छ। र चाहिँ त्यो चारवटा कुरालाई हेर्ने हो भने स्ट्रेन्थ पिपिसीको बढी छ, ड्युरेबिलिटी पिपिसीको बढी छ, त्यसपछि तपाईँको भनौँ न अर्को कस्टको कुरा पनि पिपिसीको कम छ, एउटै सटरिङ टाइमको कुरा मात्रै चाहिँ ओपिसी पिपिसीमा चाहिँ बढी हुन्छ। अन्य कुराहरू टेक्निकल प्यारामिटर अरू चाहिँ अरू पनि छन् र विशेष गरी भन्नुपर्ने चारवटा कुराहरू चाहिँ मैले भने। यो हेरेर तपाईँले चाहिँ कन्क्लुजन निकाल्ने हो भने तपाईँहरूले ओपिसी र पिपिसी सिमेन्ट प्रयोग गर्दाखेरि अनडाउटेबली प्रयोग मतलब शङ्का नगरी, सङ्कोच नमानी मजाले चाहिँ तपाईँले चाहिँ जुनसुकै स्ट्रक्चरमा पनि, चाहे फाउन्डेसन होस्, चाहे चाहिँ कलुम होस्, चाहे बिम होस्, चाहे स्ल्याब होस्, प्रत्येक ठाउँमा चाहिँ तपाईँले चाहिँ ओपिसीको बदलामा पिपिसी प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको मैले तपाईँलाई जानकारी दिन खोजेँ। हस्, धन्यवाद, नमस्ते।